नमस्ते साथीहरू, अडियो बुक्स क्लबमा तपाईंलाई स्वागत छ। आज हामी डेल कार्नेगीद्वारा लेखिएको विश्व प्रसिद्ध पुस्तक कसरी साथी बनाउने र मानिसहरूलाई प्रभावित गर्ने, How to Win Friends and Influence People सम्पूर्ण सारांश लिएर आएका छौँ। यो पुस्तकले मानव व्यवहार, सम्बन्ध निर्माण र अरूलाई प्रभावित गर्ने कलाबारे गहन ज्ञान दिन्छ। यदि तपाईँले पनि आफ्नो व्यक्तिगत र पेसागत जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै हो। तसर्थ भिडियो पुरा हेर्नुहोस् र यसलाई लाइक, सेयर र कमेन्ट गर्न। How to Win Friends and Influence People, Dale कार्नेगीद्वारा लेखिएको यो पुस्तक मानव व्यवहार, सम्बन्ध निर्माण र अरूलाई प्रभावित गर्ने कलाबारे गहन ज्ञान दिन्छ। यस पुस्तकको मुख्य सन्देश भनेको मानिसहरूलाई बुझ्ने, उनीहरूको महत्त्व महसुस गराउने र उनीहरूलाई प्रभावित गर्ने तरिकाहरू हो। पुस्तकले हामीलाई सिकाउँछ कि मानिसहरूलाई आलोचना गर्नुको सट्टा उनीहरूलाई प्रशंसा गर्नाले धेरै राम्रो परिणाम दिन्छ। इमान्दार प्रशंसा र सहानुभूति देखाउनाले मानिसहरूसँग राम्रो सम्बन्ध। यसले हामीलाई अरूको दृष्टिकोणबाट चिजहरू हेर्न प्रोत्साहित गर्दछ, जसले गर्दा हामी बहसबाट टाढा रहन सक्छौँ र समझदारीपूर्ण समाधानमा पुग्न सक्छौँ। पुस्तकले यो पनि सिकाउँछ कि मानिसहरूलाई आफ्नो निर्णय गर्न दिनु र उनीहरूलाई चुनौती दिनुले उनीहरूको आत्मविश्वास बढाउँछ। यसरी यो पुस्तकले हामीलाई अरूसँग राम्रो सम्बन्ध कायम गर्न र उनीहरूलाई प्रभावित गर्नका लागि व्यवहारिक तरिकाहरू प्रदान गर्दछ। यसमा उल्लेखित सिद्धान्तहरू जस्तै मानिसहरूलाई आफूलाई महत्त्वपूर्ण महसुस गराउने, उनीहरूको नाम सम्झने र उनीहरूको रुचिहरूमा ध्यान दिने जस्ता तरिकाहरूले हामीलाई व्यक्तिगत र पेसागत जीवनमा सफलता प्राप्त गर्न मद्दत गर्दछ। यसले हामीलाई सिकाउँछ कि कसरी मानिसहरूलाई आफ्नो तर्फ आकर्षित गर्ने र उनीहरूको विश्वास जित्ने। यो पुस्तकले मानव व्यवहारको मूल तत्त्वहरू बुझ्न र अरूसँग सकारात्मक सम्बन्ध बनाउन अमूल्य सल्लाहहरू प्रदान गर्दछ। पुस्तकमा कार्नेगीले मानिसहरूलाई आलोचना नगर्ने, निन्दा नगर्ने र गुनासो नगर्ने महत्त्वबारे बताउँछन्। आलोचना गर्नाले मानिसहरूको आत्मसम्मान घटाउँछ र उनीहरूमा प्रतिरोध उत्पन्न गर्दछ। यसको सट्टा उनीहरूलाई बुझ्ने र सहानुभूति देखाउने प्रयास गर्नुपर्छ। प्रशंसा र इमान्दार प्रशंसा गर्ने महत्त्वबारे बताउँछन्। मानिसहरूलाई इमान्दार प्रशंसा गर्नाले उनीहरूको आत्मविश्वास बढाउँछ र उनीहरूलाई तपाईसँग जोड्न मद्दत गर्छ। तर प्रशंसा इमान्दार र वास्तविक हुनुपर्छ, चापलुसी नहोस्। उनले अरूको इच्छा र आवश्यकतालाई प्रोत्साहन दिने महत्त्वबारे बताउँछन्। मानिसहरूलाई तिनीहरूले के चाहन्छन् भन्ने कुरामा ध्यान दिनुपर्छ। उनीहरूको आवश्यकताहरूलाई बुझ्ने प्रयास गर्नुपर्छ। अरूलाई तिनीहरूको लक्ष्य प्राप्त गर्न मद्दत गर्नुपर्छ। कार्नेगीले अरूमा रुचि देखाउने महत्त्वबारे बताउँछन्। लेखकका अनुसार मानिसहरूलाई उनीहरूको महत्त्व महसुस गराउने महत्त्वबारे बताउँछन्। प्रत्येक मानिसले आफूलाई महत्त्वपूर्ण महसुस गर्न चाहन्छ। मानिसहरूलाई उनीहरूको बारेमा कुरा गर्न दिनुपर्छ। उनीहरूको रुचिहरू, समस्याहरू र सपनाहरूबारे सोध्नुपर्छ। सक्रिय रूपमा सुन्नुपर्छ र उनीहरूको भावनाहरूलाई महत्त्व दिनुपर्छ। उनीहरूलाई उनीहरूको योगदान र महत्त्वबारे ज्ञात गराउनुपर्छ। उनीहरूको नाम सम्झनुपर्छ र व्यक्तिगत रूपमा सम्बोधन गर्नुपर्छ। उनले बहसबाट टाढा रहने महत्त्वबारे बताउँछन्। बहसले कहिल्यै समाधान ल्याउँदैन, यसले मात्र सम्बन्धहरू बिगार्छ। बहस जित्नुभन्दा समझदारी र सहमतिमा पुग्ने प्रयास गर्नुपर्छ। अरूलाई गल्ती स्वीकार गर्न प्रोत्साहित गर्ने महत्त्वबारे बताउँछन्। जब तपाईँले गल्ती स्वीकार गर्नुहुन्छ, तपाईँले अरूलाई पनि आफ्नो गल्ती स्वीकार गर्न प्रोत्साहित गर्नुहुन्छ। गल्ती स्वीकार गर्नाले विश्वास र सम्मान बढाउँछ। मानिसहरूलाई आफ्नो निर्णय गर्न दिनुपर्छ। उनीहरूलाई बाध्य गर्नु हुँदैन। उनीहरूलाई आफ्नो विचार र निर्णय गर्न स्वतन्त्रता दिनुपर्छ। अरूको दृष्टिकोणबाट चिजहरू हेर्न महत्त्वबारे बताउँछन्। अरूको दृष्टिकोणबाट चिजहरू हेर्दा यसले तपाईँलाई उनीहरूको भावनाहरू र आवश्यकताहरू बुझ्न मद्दत गर्छ। सहानुभूति र समझदारी देखाउनुपर्छ। उनले मानिसहरूलाई चुनौती दिने महत्त्वबारे बताउँछन्। मानिसहरूलाई उनीहरूको क्षमताहरू प्रयोग गर्न चुनौती दिनुपर्छ। यसले उनीहरूलाई प्रेरित गर्छ र उनीहरूको आत्मविश्वास बढाउँछ। उनीहरूलाई नयाँ कार्यहरू गर्न प्रोत्साहित गर्नुपर्छ।
यसरी यो पुस्तकले हामीलाई अरूसँग राम्रो सम्बन्ध कायम गर्न र उनीहरूलाई प्रभावित गर्नका लागि व्यवहारिक तरिकाहरू प्रदान गर्दछ। यसमा उल्लेखित सिद्धान्तहरू जस्तै मानिसहरूलाई आफूलाई महत्त्वपूर्ण महसुस गराउने, उनीहरूको नाम सम्झने र उनीहरूको रुचिहरूमा ध्यान दिने जस्ता तरिकाहरूले हामीलाई व्यक्तिगत र पेसागत जीवनमा सफलता प्राप्त गर्न मद्दत गर्दछ। यसले हामीलाई सिकाउँछ कि कसरी मानिसहरूलाई आफ्नोतर्फ आकर्षित गर्ने र उनीहरूको विश्वास जित्ने। यो पुस्तकले मानव व्यवहारको मूल तत्त्वहरू बुझ्न र अरूसँग सकारात्मक सम्बन्ध बनाउन अमूल्य सल्लाहहरू प्रदान गर्दछ। यसले हामीलाई सिकाउँछ कि कसरी मानिसहरूसँग राम्रो सम्बन्ध बनाउने, उनीहरूलाई प्रभावित गर्ने र आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने। यो पुस्तक पढेर हामी आफ्नो व्यक्तिगत र पेसागत जीवनमा धेरै फाइदा लिन सक्छौँ। यसले हामीलाई अरूसँग राम्रो सम्बन्ध बनाउन, उनीहरूलाई प्रभावित गर्न र आफ्नो लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्छ। यसरी यो पुस्तक हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। साथीहरू, यो थियो डेल कार्नेगीद्वारा लेखिएको पुस्तक How to Win Friends and Influence People को सम्पूर्ण सारांश। यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अडियो बुक्स क्लबमा यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।